कला संस्कृति र मनोरञ्जनको थैली, भन्ज्याङ अनि देउरालीका सुसेली बन्दै फैली। लोक सङ्गीतका गाथा गाउँदै सहर गाउँ पाखा, हेरेर साथ दिनु है हजुर, यो हो कार्यक्रम लोक भाका।
नमस्कार। कार्यक्रम रमाइलो तीज, रमाइलो टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम रमाइलो तीजमा तपाईसँग उपस्थित भइसके म कल्पना, हेर्दै हुनुहुन्छ। प्रत्यक्ष लाइभमा तपाईसँग उपस्थित भइसकेका छौँ र रमाइला रमाइला तीजका गीतहरू प्रस्तुत पनि गर्दै आइरहेका छौँ, अतिथिहरूसँग कुराकानी गर्दै आइ पनि रहेका छौँ। यो कोभिडको बेलामा पनि गीत बजारमा ल्याइरहनु भएको छ, आफ्नो संस्कार संस्कृति जोगाउँछु भन्दै तीजको मौका पारेर गीतहरू जति ल्याइरहनु भएको छ, सही कलाकारहरूसँग हामी कुराकानी गर्दै आइ पनि रहेका छौँ। बजारको अवस्था अलिकति गाह्रो पनि रहेको छ, रिटर्न हुने अवस्था केही पनि रहेको छैन, तर पनि थुप्रो थुप्रो खर्च गरेर तीजमा दिदीबहिनीहरूलाई नचाउनको लागि र मौलिक संस्कार संस्कृति जोगाउनको लागि दिदीबहिनी दाजुभाइहरू खटी पनि रहनु भएको छ। कति गीतहरू मौलिक गीतहरू रहेका छन्, कति गीतहरू मौलिक त्यही हाम्रा संस्कार संस्कृतिहरूमाथि नै व्यङ्ग्य प्रहार गर्ने गीतहरू पनि बजारमा नआएका होइनन्, तर हामी त्यस्ता गीतहरूलाई प्राथमिकता दिँदैनौँ जुन हाम्रा संस्कार संस्कृतिमाथि नै अलिकति प्रहार हुने तरिकाको गीतहरू हामी बजारमा आए पनि ती गीतहरूलाई प्राथमिकता दिइ पनि रहेका छैनौँ। तपाईँले कार्यक्रम हेरिरहनु भएको छ 2 बजेदेखि 3, राति 11 बजेदेखि 12 कार्यक्रम रिपिटको रूपमा तपाईँले देख्न सक्नुहुन्छ र त्यस्तै गरी हाम्रो फेसबुक पेजबाट पनि यति बेला कार्यक्रम तपाईँले हेरिरहनु भएको छ। र अहिले केही भन्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। कार्यक्रम सक्दो रूपमा तपाईँले सेयर गरिदिनु भए पनि धेरैजनासँग पुग्ने पनि छ। पछिल्लो समयमा थुप्रै थुप्रै गीतहरू बजारमा आइ पनि रहेका छन् र अहिले तीजको गीत पनि एकदमै धेरै चर्चा परिचर्चा कमाउन सफल पनि रह्यो। स्टेजमा हेर्नु भने एकदमै धेरै स्टेज जाने मध्येको कलाकार मध्येमा उहाँ पनि पर्नुहुन्छ र सुमधुर आवाजकी धनी, मिठो आवाज को धनी पनि हुनुहुन्छ र स्टेजमा बढी हिँड्ने, तर अहिले स्टेज नभएको कारणले गर्दाखेरि पनि अलिकति अहिले बजारमा गीत, अहिले तीजको गीत पनि बजारमा ल्याउनु भएको छ। को हुनुहुन्छ भने मैले यति बेला भन्दिनँ, उहाँकै आवाजमा रहेको एउटा गीत यहाँ प्रस्तुत गर्छु, त्यसपछि उहाँसँग कुराकानी गर्न म फर्किनेछु। हेर्दै गर्नुहोला रमाइलो टेलिभिजन।
हेरेर साथ दिनु है हजुर, यो हो कार्यक्रम लोक भाका।
कार्यक्रम रमाइलो तीज रमाइलो टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम तपाईँले हेरिरहनु भएको छ 2 बजेदेखि 3, राति 11 बजेदेखि 12 र हाम्रो फेसबुक पेजबाट पनि यति बेला तपाईँले कार्यक्रम हेरिरहनु भएको छ। तीजभरि हामी यसै गरी अतिथिहरूसँग कुराकानी गरिरहेका छौँ जसले गीतहरू बजारमा ल्याइरहनु भएको छ, तीजको गीतहरू ल्याउनु भएको छ। उहाँहरूसँग हामी कुराकानी गरिरहेका छौँ, उहाँका गीतहरू देखाइरहेका छौँ। योभन्दा पहिला पनि तीज सुरु लगभग साउनको 15बाट हामीले गीतहरू प्रस्तुत गरेका हौँ र उहाँको गीत पनि हामी रमाइलो टेलिभिजनमा प्रस्तुत गर्दै आइ पनि रहेका हौँ। को हो भनेर तपाईँले चिनी पनि सक्नुभएको छ, चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ शान्तारानी परियार। स्वागत छ यहाँलाई।
धन्यवाद आदरणीय दिदी कल्पना दिदीलाई। र विशेष त आज यो रमाइलो टिभीको कार्यक्रम रमाइलो तीज हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म लोक तथा गायिका शान्तारानी परियारको तर्फबाट नमस्कार, साङ्गीतिक अभिवादन।
जवानी टाइममा बिहा गरौँ गरौँ भनेको गरिएन, जवानी ढल्क्यो है। के छ प्रतिक्रिया?
प्रतिक्रिया ठिकै छ, के भन्ने, गीतको ठिकै छ।
गीतको? हजुर, तर अलि फरक तरिकाको गीत ल्याउनु भएको थियो है।
हजुर।
तीज हो कि दोहोरी हो कि जस्तो तरिकाको गीत पनि थियो।
हजुर।
विशेष त हेर्दाखेरि झट्ट हेर्दाखेरि लोक दोहोरी भन्न पनि तीज पछाडि बजाउन नै मिल्ने तरिकाको ल्याउनु भएको हो कि जस्तो लाग्यो।
हजुर, खास त यो अब तीज स्पेसल नै गीत बनाएको, यसमा लय शब्द मेरै आफ्नै रहेको छ।
हजुर।
अनि बनाउँदा बनाउँदै अलिकति तीज पछाडि पनि बजाउन मिल्ने टाइपको बन्यो।
हजुर, त्यो सोचेर बनाउनु भएको थियो कि तीजलाई मात्रै टार्गेट गरेर बजाउनु भएको कि तीज पछाडि पनि हुन्छ?
होइन, यस्तो अब यस्तो गीत भयो भने अब हामी स्टेजमा हिँडिरहने कलाकारहरूलाई चाहिँ स्टेजमा गाउनको लागि तीज पछाडि पनि सजिलो होस् भन्ने चाहिँ मेन टार्गेट।
सजिलो। स्टेजमा यहाँ पनि एकदमै व्यस्त गायिका मध्ये पर्नुहुन्छ होइन, तर यो 2 वर्ष 3 वर्ष अब 2 वर्ष पनि पुग्न थाल्यो, ती दिनहरू कसरी सम्झिरहनु भएको छ त्यो स्टेजका दिनहरू?
अब एकदम अत्यास लाग्दो नै भइराखेको छ अहिलेको दिनहरू। अब पहिलाको दिनहरू त्यस्तो थियो, अहिले यस्तो छ, प्रोग्रामहरू हुँदैन।
हजुर
अब के होला भन्दा फेरि कोरोना आइदिन्छ, फेरि लकडाउन हुन्छ, फेरि थन्केर बस्नुपर्छ।
हजुर।
अलिकति पीडादायक नै छ अहिलेको अवस्था।
दोहोरी साँझ पनि खुलेछ अहिले होइन?
हजुर हजुर,
दोहोरीमा काम गर्नु भएको छ कि छैन अहिले?
गर्छु, मैले गर्छु।
गरिरहनु भएको छ।
हजुर
तर पनि अलिकति ल अब दोहोरी खुलिसके पछाडि त स्टेज नभए पनि केही न मात्रामा भए पनि आफूलाई जिन्दगी धान्नको लागि सजिलो छ भन्ने कुरा पनि रह्यो नि त।
हजुर, एकदम। हजुर हजुर हजुर।
तर दोहोरी पनि नहुने, स्टेज पनि नहुने गर्दा त झनै गाह्रो पनि थियो।
बिचमा चाहिँ अब दोहोरी पनि भएन, स्टेज पनि भएन र धेरै गाह्रो दिनहरू चाहिँ हामीले भोग्यौँ।
हजुर हजुर। के गरेर बस्नुभयो? गाउँतिर जानुभएको थियो कि घरतिर जानुभएको थियो कि यतै बस्नुभयो समयमा?
अहिलेको लकडाउनमा चाहिँ म घरमा गएन, यतै बसेँ।
हजुर, पहिलाको लकडाउन धेरै बस्नुभयो क्या गाउँमा गएर है?
हजुर हजुर, लगभग 2-3 महिना।
कति महिना जति बस्नुभयो? 2-3 महिना पुरै बिताउनु भयो।
हजुर
यो समयले चाहिँ नि यो जुन कोभिडको समय होइन, व्यस्त जनजीवन, यता जाऊ उता जाऊ, एकै दिनमा पनि कहाँ कहाँ भ्याएको त्यो स्टेजको बेला होइन, तर यसरी घरभित्र मात्र थुनिरहँदाखेरि जिन्दगी भन्ने के रहेछ भन्ने कुरा लाग्यो यहाँलाई?
हजुर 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 हजुर। यस्तो रहेछ कि अब सबै कुरा समयसँगै दौडिनु पर्दो रहेछ कि समयले हामीले जुन स्थानमा लैजान्छ त्यो स्थानमा हामी बाध्यताले हामी त्यो समयसँगै हामी दौडिनु पर्दो रहेछ।
हजुर हजुर,
अब कुनै समयमा अब हामी एकदमै व्यस्त पनि भइन्थ्यो, उता काठमाडौँ आउँदा दोहोरी साँझतिर पनि हुन्थ्यो, प्रोग्राम हुँदा प्रोग्राममै व्यस्त हुन्थ्यो, त्यसरी पनि हाम्रो दिनहरू बितेका थिए पनि।
हो,
र बिचमा चाहिँ दोहोरी पनि छैन, स्टेज पनि छैन, र पनि एउटा रुमको रुम थन्केर बस्नुपर्ने समय पनि आयो।
स्टेज पनि छैन।
र अब समयसँग अब कसको किने लाग्छ, समयले हामीले जहाँ पुऱ्याउँछ जता लैजान्छ त्यतै जाने त रहेछ नि।
हजुर, दुःख पनि भोगियो, सुख पनि भोगियो होइन?
हजुर हजुर, एकदमै एकदमै एकदमै
जिन्दगीका आधा आधी पाटा त यी रहिरहे, तर पनि कस्तो हुन्छ भने जीविकोपार्जनकै लागि भए पनि अब काठमाडौँमा बस्ने भइसकेपछि अब कलाकारिता लाइनबाट नै म बाँचिने हो भनिसके पछाडि स्टेज पनि नहुनु, अनि फेरि पहिलो लकडाउनबाट त अलिअलि चिजहरू सबै जम्मा गरेका चिजहरू पुगिरहेको थियो, सेकेन्डचोटिको लकडाउनले झनै गाह्रो पनि भयो कि त्यो बेलामा अलिकति आफन्तीहरू पनि धेरै पनि गुमाइयो होइन?
एकदम एकदम। हजुर, एकदम। हजुर हजुर हजुर, एकदमै गाह्रो भयो एकदम। को आफन्त कस्तो अब।
हजुर
र बिचमा चाहिँ यो अहिलेको अवस्थामा चाहिँ मलाई ठ्याक्कै प्रसङ्ग आयो, एउटा कुरा भन्न मन लाग्यो। अब कतिपय दाईहरू हुनुहुन्छ कि त्यो बाहिरतिर बस्ने दाईहरू, उहाँहरूले चाहिँ बिचमा के भन्नुभयो भने अब यस्तो समय छ, अब केही समस्या पऱ्यो भने भन्नुहोस् न, अब हामी दाईहरू छौँ, हामीले केही हेल्प गर्छौँ, तपाईँ एउटा राम्रो कलाकार भनेर भन्ने दाईहरूले पनि होइन, भन्ने आफन्तहरूले पनि।
हजुर हजुर, हो, हजुर,
र पछि चाहिँ आइपर्दाखेरि चाहिँ अलिकति ठ्याक्कै टाढा हुने के, बोल्नै छोडिदिने।
हो, टाढा हो। फेरि
त्यसरी पनि यो चाहिँ अलिकति मान्छे चिन्ने मौका पनि पाइयो यो समयमा।
मौका चिन्नेमा फेरि यस्तो भयो पनि होला कि, किनभने विश्वव्यापी रूपमा रह्यो, नेपालमा मात्रै भएको भए विदेशबाट पनि अलिकति सहयोग हुन्थ्यो कि भन्ने कुरा पनि रह्यो।
एकदम। हजुर हजुर हजुर।
तर जहाँ नेपालै छोडेर जाने परदेशी दाजुभाइहरू पनि उहाँको अवस्था पनि उस्तै भएर पनि होला कि
त्यो पनि हो, तर अलिकति कलाकारहरूलाई चाहिँ कस्तोसम्म लाग्यो भने मलाई अलिकति उहाँहरूको खाली समय हुँदा कलाकारहरूसँग बोल्न पाए हुन्थ्यो, अनि यिनीहरूसँग अलिकति टाइम पास गर्न पाए हुन्थ्यो भन्ने सोचेर पछि चाहिँ अब अलिकति हामीलाई केही परिहाल्यो भने चाहिँ अलिकति उहाँहरू टाढा हुने, त्यो चाहिँ त्यसमा चाहिँ अलिकति मलाई मन दुखाएको कुराहरू भएको।
पाए हुन्थ्यो भन्ने। हो, समस्या भयो भने अवश्य पनि जब अप्ठ्यारो पर्छ, साँच्चीकै भन्नु भने अप्ठ्यारोमा कोही पनि हुँदैन कि, आफू एक्लै हिँड्ने हो जस्तो पनि लाग्छ मलाई त।
हजुर हो हो, एकदम।
साँच्चीकै जति प्रब्लम पर्यो होइन, मान्छेले ए म छु, यहाँ छु, यसो छु, तेरो लागि यो गर्छु, त्यो सब चिज सबै साँच्चीकै भन्यो भने एकैछिनको त्यो क्षणिक कुराहरू मात्रै जस्तो लाग्छ कि जब एकदम प्रब्लममा परिन्छ भनेर त्यति बेला दर्शक बनेर सबैजना हेरिरहेको पनि हुन्छ होइन।
हो, एकदम। हजुर हजुर, एकदमै। हो, एकदम।
हुन त यो बेलाको बेला नै यस्तै थियो।
हुन त अब यो समयमा अब हामी कलाकारलाई मात्र होइन होइन, सिङ्गो विश्वमै अब सबैलाई समस्या परेको भएको कारणले पनि होला।
हजुर, पर्यो,
अब त्यसलाई चाहिँ हामी अब धेरै अन्यर्थ चाहिँ नसोचौँ।
तर पनि फेस गरियो होइन, जसो तसो भए
तर पनि हजुर, एकदमै एकदमै।
पनि, एक छाकै खाएर भए पनि, असन्तुष्टि हुँदै हुँदै अब गाह्रो हुँदा हुँदै भए पनि, तर जिन्दगी त जियो नि त।
हो, एकदमै।
बाँच्नको लागि नकमाएको भनेको पहिलोचोटि होला यो होइन, यो कोभिडले गर्दाखेरि यस्तो बनाएको हो।
हजुर।
अब हामी प्रत्येक दिन दौडधुप गरिरहेका छौँ, पैसा कमाउनुपर्छ भनिरहेको छौँ, त्यो त बाँच्नको लागि गरिरहेको थियौँ, तर हामी पैसा कमाउनको बाँच्नको लागि पैसा कमाउन छोड्यौँ के।
अब समय त्यस्तै आइदियो, के गर्ने।
यस्तो समय यस्तो आइदियो, घरभित्र बसिरहनु पर्ने बोरिङ दिनहरू होइन, त्यो स्टेजहरू सम्झिँदाखेरि ओहो चाँडै जानु पाए हुन्थ्यो जस्तो त लागिरहेछ होला नि त।
हजुर, लाग्छ नि। अब चाहिँ अब अलिकति फेरि कोभिड आएर फेरि त्यस्तै पहिलाको जस्तो तहस नहस बनाएन भने चाहिँ अब बिस्तारै के हुन्छ कि भन्ने आशा पलाइरहेको छ अहिले।
हजुर हजुर, अब अलिअलि अलिअलि सुरु पनि हुन लाग्यो,
सुरु पनि हुन लाग्यो, अब के हुन्छ कि जस्तो लागिरहेछ। फेरि पनि अब पोहोर पनि बिचमा खुल्यो, बिचमा अलिअलि प्रोग्रामहरू हुँदै थियो, फेरि अब बन्द भयो, त्यस्तै नहोस् एकदम।
खुल्यो। अब दसैँको बेला भनेको सिजन, दसैँ तिहार बेला अब हिउँद लागिसकेपछि बर्खा गइसकेपछि सिजन पनि हो, त्यो भएको कारणले गर्दाखेरि अब बिस्तारै सबैजना आत्तिनु भएको छ, दिल थाक्या छ, मन पनि थाक्या छ होइन।
हजुर हजुर, एकदमै।
यो बेलामा रमाइलो चिज पनि मनले खोजिरहेको छ क्या।
हजुर,
त्यो बेलामा अब तपाईँहरू गएर रङ्ग रमाइलो गरिदिने बेला हो, स्टेजले गर्दाखेरि स्टेज पनि बन्द भयो, सबै गर्दाखेरि गाह्रो पनि भयो। एउटा गीत सुनौँ।
मैले चाहिँ यो वर्षको गीत सुनाउन चाहन्छु।
हजुर, भर्खर पनि प्रस्तुत गरेको थियो।
भर्खर पनि बजेको छ। यसमा चाहिँ धेरै कलाकारहरूले साथ दिनुभएको छ। आदर दाई दुर्गेश थापा, महेन्द्र गौतम दाई, आशिर प्रतापजङ दाई, विनोद भण्डारीज्यू, नारायणी खत्री, सबैलाई एकदमै सम्मान गर्न चाहन्छु। त्यसै गरी भिडियो उत्कृष्ट बनाउनु भएको छ मौसम हिमाले भाइलाई पनि धेरै धेरै सम्झन चाहन्छु। र यो गीतमा जसले पनि जहाँबाट जसरी एकदमै सपोर्ट गर्नुभएको छ, स्टुडियोदेखि लिएर हरेक क्षेत्रमा सपोर्ट गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई एकदमै सम्झन चाहन्छु। र उहाँहरूलाई सम्झिँदै म एक टुक्का गीत गाउन चाहन्छु। पोखराको लेक साइडमा घर सम्पत्ति भएको, मेरो रूप फेरि फिदा भएको रे घरमै माग्नको, मेरो रूप फेरि फिदा भएको रे घरमै माग्नको, बेगरम भन्थ्यो हुन्न हुन्न भनियो, लाली जवान ढल्किँदै गयो एक्लै बनियो, लाली जवान ढल्किँदै गयो एक्लै बनियो। Thank you.
सबै क्षेत्रकालाई समेटेर गीत बनाउनु भएको छ। लोकसेवा पढ्न आएको, के अरे राम्रो जागिर भएको होइन, आथ्यो त्यो पनि मिस गरेँ, घर भएको मान्छेलाई नै मिस गरेँ, लास्टमा जिन्दगी यसै जाने भयो।
एकदम।
आफै लेख्नु भएको, आफै सङ्गीत पनि गर्नुभएको होइन?
हजुर, यो गीतमा चाहिँ मेरो आफ्नै लय शब्द रहेको छ।
हजुर, प्रड्युसर पनि आफै हुनुहुन्छ। गीतको लगानी हेर्दाखेरि त एकदमै धेरै जस्तो पनि लाग्यो मलाई।
सबै आफै। हजुर,
कसरी गर्नुभयो लकडाउनको बेलामा यत्रो यत्रो भिडियो होइन?
अब वर्षेनी तिजको गीतहरू गरिराखेको होइन, अब यसलाई निरन्तरता दिउँ भनेर फेरि पनि गीत गऱ्यो।
हजुर,
अलिकति सस्तो सस्तो अलि ठिक्क बजेटमा गर्छु भन्दा भन्दै गीत बनाउँदा बनाउँदै गीतले मागेको कथावस्तु दिँदा दिँदै अलिकति महँगो बजेट नै भयो।
कमायो कमायो राख्यो राख्यो, रिटर्न नहुँदाखेरि त गाह्रो पनि हुन्छ नि अवश्य पनि होइन?
गाह्रो हुन्छ। हजुर, फेरि यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा छ, मेरो च्यानल पनि नयाँ भयो, त्यही भएर अलिकति मैले जति सोचेको थिएँ,
हजुर हजुर
हाम्रो जति लगानी थियो गीतमा, जति मेहनत थियो, जति लगानी थियो, त्यो अनुसारको हामीले भ्युज चाहिँ पाएनौँ।
हजुर, भ्युज नपाए पनि आफ्नो च्यानल भइसकेपछि त, आफ्नो सम्पत्ति आफ्नै दराजभित्र छ भनिसकेपछि त जति भए पनि थोरै थोरै भए पनि आफ्नो सम्पत्ति आफ्नै दराजभित्र छ भने चाहिँ त्यो जहिले पनि उ गर्न पाइयो, आफूलाई गर्व पनि भयो होइन,
एकदम। हजुर हजुर, एकदम त्यही भनेर चित्त बुझाइरहेको छु। हजुर हजुर, एउटा मन बुझाउने बाटो चाहिँ छ।
मन बुझाउने बाटो। एकैछिन हामी छोटो एउटा तपाईँकै आवाजमा रहेको एउटा गीत प्रस्तुत गर्छौँ, त्यसपछि विश्रामतिर गएर फेरि तपाईँसँग कुराकानी गर्न फर्किनेछौँ। हेर्दै गर्नुहोला रमाइलो टेलिभिजन। यति बेला पनि उहाँले नै आवाज भन्नुभएको एउटा तिजको गीत प्रस्तुत गर्छु, त्यसपछि छोटो विश्रामतिर जान्छु, त्यसपछि फेरि उहाँसँग कुराकानी गर्न फर्किनेछु, कतै पनि नजानुहोला।
हेरेर साथ दिनु है हजुर यो हो कार्यक्रम लोक भाका।
कार्यक्रम रमाइलो तीज रमाइलो टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम 2 बजेपछि 3 बजे राति 11 बजेदेखि 12 बजे यहाँले हेर्दै आइरहनु भएको छ र अतिथिहरूसँग हामी कुराकानी गर्दै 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 यत्रो धेरै दिन भइसक्यो। अब बिस्तारै तीज पनि त्यति धेरै टाढा पनि छैन, अब नजिकै नजिक आउने क्रम जारी पनि रहेको छ। तीजलाई भड्किलो तरिकाले कहिले पनि नमनाऊ, जस्तो छ त्यही कपडाले लगाउँ, जस्तो छ जे छ त्यही खाउँ। त्यो भएको कारणले गर्दाखेरि पनि रमाइलो गरौँ। धेरैजना मान्छे पनि चाहिँदैन रमाइलो गर्नको लागि, थोरै थोरै हुनुहुन्छ, थोरै थोरैजनामा पनि एकदमै धेरै रमाइलो, मन चाहिँ नि खुसी हुनु पर्यो। आजको अतिथि को हुनुहुन्छ भनेर तपाईँले थाहा पनि पाइसक्नु भएको छ, कार्यक्रम सुरुबाट हेर्नु भएको छ भने, भर्खर मात्र हेर्नु भएको छ भने आजको अतिथि हुनुहुन्छ शान्तारानी परियार। स्वागत छ यहाँलाई।
धन्यवाद।
जिन्दगीले धेरै चिज सिकायो पनि भन्नुभयो होइन अघि।
हजुर।
अब चाहिँ नि दोहोरी साज खुल्न त खुल्यो, अब लोकसङ्गीत युट्युबमा गीत आफूले खर्च गरे अनुसार रिटर्न हुने पनि होइन। अब के गर्नु पर्ला, कसो गर्नु पर्ला, के भनेर सोचिरहनु भएको छ अहिले?
अब पहिला जस्तो गीत सङ्गीतमै मात्र लागेर आफ्नो जीविकोपार्जन हुन्छ भन्न चाहिँ अलिकति सकिँदैन, गाह्रो छ।
गाह्रो गाह्रो छ, फेरि अरू गर्न पनि फेरि गाह्रो होइन, बिजनेस व्यापार गरौँ भने पनि झनै गाह्रो।
अरू अरू गर्न झनै गाह्रो फेरि एकदमै। अब गाह्रो छ कि कलाकारहरूलाई, अब कलाकारितालाई मात्र निरन्तरता दिन्छु अरू केही गर्दिनँ भन्न नि गाह्रो।
हजुर गाह्रो।
अब यसैमा मात्र लागेर मात्र पनि बाँच्नलाई गाह्रो।
हजुर
र मलाई लाग्छ अब कलाकारिता आफ्नो ठाउँमा छँदैछ, यसको अलावा केही गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। कहिले कहिले यसो सोच्दाखेरि लाग्दैन कि यो कलाकारिता पेसा भनेको कस्तो पेसा अँगालेछु मैले होइन? हुन त म गाउनकै लागि जन्मेको त हो, तर पनि अवस्था देख्दाखेरि कहिले कहिले यस्तो अवस्थामा आइपर्यो होइन। गुल्मी भनेपछि त विशेष गरेर लोकसेवालाई बढी फोकस गर्ने ठाउँ पनि हो, पढाइतिर फोकस गर्नुपर्ने रहेछ, सरकारी जागिर खानुपर्ने रहेछ, आफू त बरु सही तरिकाले त्यतातिर भइदिएको भए यसरी अत्तालिनु पर्ने थिएन होइन।
एकदम। हजुर।
कोभिडले गर्दाखेरि दोहोरी पनि बन्द, स्टेज पनि बन्द, अब कसरी जीविकोपार्जन गर्ने भनेर भन्नुपर्ने अवस्था त थिएन भन्ने लाग्छ कि लाग्दैन कहिले कहिले?
लाग्छ कहिलेकाहीँ। अब बिचमा यस्तो यस्तो समयहरू आइदिँदाखेरि चाहिँ अब गीत सङ्गीतमा आफ्नो रहर मेटाउनको लागि एउटा दुइटा गीतहरू गाएर अब आफ्नो अरू केही व्यवसायलाई अगाडि बढाएको भए हुन्थ्यो जस्तो त लाग्छ।
हजुर हजुर
अब मलाई फेरि यो हाम्रो यो कलाकारिता पेसाभन्दा अलिकति पहिला चाहिँ मलाई टिचर बन्न पनि एकदमै मनपर्ने, टिचिङ पनि मलाई एकदम मनपर्ने पाटो हो।
हजुर
सायद म यो पेसामा हुन्थेन भने, हुन त म एउटा आरजे पनि हो, आरजे पेसालाई पनि मैले निरन्तरता दिएको थिएँ।
आरजे।
आरजे या मैले टिचिङलाई चाहिँ मैले निरन्तर अगाडि लग्थेँ होला जस्तो लाग्छ।
हजुर।
तर
तर कलाकारिता लाइन र जुन सञ्चार क्षेत्र छ होइन, जुन हामी एउटै पाटाको के अरे एउटा सिक्काको दुई पाटा, तर बिचमा चटक्कै छोडिदिनु भयो।
हजुर हजुर, एउटै एउटै हजुर हजुर
यहाँको सुरुवाती अवस्था हेर्ने हो भने त आरजेबाटै आउनु भएको होइन, रेडियोमा बोल्दै बोल्दै आउनु भएको, तर त्यही चिजलाई निरन्तरता दिँदै गर्दाखेरि पनि के हुन्थ्यो?
एकदमै हजुर। हुन्थ्यो, एकदम राम्रै हुन्थ्यो। अब तपाईँकै कुरा गर्ने भने अब हामीले तपाईँको सानो सानै छँदै नै तपाईँको आवाज रेडियोमा सुनेको होइन, पाल्पाको अब प्रख्यात रेडियोहरूमा तपाईँको आवाज सुनेको, त्यति बेलाको दिदीले अहिलेसम्म पनि आफ्नो कार्यलाई निरन्तरता दिइरहनु भएको छ।
हजुर
तपाईँले पनि त अन्य पेसा रोज्न सक्नुहुन्थ्यो होला नि।
सक्थ्यो हो, खुसी केमा मिल्छ भन्ने कुरा रह्यो कि
अब खुसी केमा मिल्छ भन्ने कुरा पनि हो। र तपाईँले जस्तै चाहिँ मैले यसलाई चाहिँ म निरन्तरता दिन सकिनँ, किनकि अब कस्तो भइदियो भने म काठमाडौँ आइसकेपछि पनि मैले एउटा दुइटा रेडियोमा मैले प्रोग्रामहरू चलाएको हो।
चलाउनु भयो।
बिचमा चाहिँ अलिअलि स्टेज प्रोग्रामतिर हिँड्ने अनि साँझमा चाहिँ दोहोरी साँझको अब जबले गर्दा पनि त्यति त्यसलाई टाइम दिन नभ्याएको हो कि।
हजुर
अब फेरि अब तपाईँलाई थाहा छ, अब यो मिडिया क्षेत्र पनि क्षेत्रतिर मात्र लागेर पनि काठमाडौँमा बस्नको लागि चाहिँ अलिकति गाह्रो हुने होइन, सबै आफैले गर्नुपर्ने, कोठा भाडा तिर्नुदेखि लिएर हरेक कुराहरू आफ्नो आवश्यकता पुरा गर्नेदेखि लिएर हरेक कुराहरू आफै गर्नुपर्ने।
गाह्रो छ हो हो
यो मिडिया क्षेत्रमा लागेर मात्र अब अहिले त बरु युट्युबहरूदेखि लिएर हरेक कुरामा अलिकति इन्कम हुने आय स्रोतहरू प्रशस्तै मात्रामा छ।
छ छ।
मैले स्ट्रगल गर्ने समयमा चाहिँ कि त टेलिभिजनमा प्रोग्राम चलाऊ कि त रेडियोमा प्रोग्राम चलाऊ, त्यतिमा अलिकति
त्यही पनि बिदा कहाँ पाउनु फेरि होइन स्टेजमा जानको लागि।
एकदमै त्यति मात्र थियो। त्यसमा चाहिँ मलाई कस्तो लाग्यो भने अब म एउटा कार्यक्रम चलाउने सानैदेखि सोख थियो, यसलाई पुरा गरेँ। अब खासै यसमा खासै छैन होला, अब आफू खुसी त भइन्छ, रमाइलो त हुन्छ, आफ्नो श्रोता दर्शकसँग प्रत्यक्ष बोल्न पाउँदा त रमाइलो त हुन्छ त आफ्नो ठाउँमा छ।
रमाइलो हुन्छ।
तर अलिकति आर्थिक पाटो जोड्दाखेरि चाहिँ अलिकति
हजुर त, तर हिजोको जस्तो छैन नि, जस्तो हामी पाल्पामै प्रोग्राम चलायौँ होइन, त्यो दिनको सम्झिँदाखेरि आजभोलि ओहो कति दुःख गरेँ, तर इन्कमको हिसाबले हेर्ने हो भने हुन त त्यही पनि चर्चा धेरै थियो होइन, आजभन्दा हिजो चर्चा बढी थियो, रेडियो स्टेसनहरू कम थियो, तर इन्कमको हिसाबले त्यहाँ हेर्ने हो भने हामी कतिपय सित्तैमा गरेका ती दिनहरू पनि आज सम्झिन्छु कि म।
हजुर थियो। एकदमै एकदमै।
त्यो समय अहिले छैन नि त। अहिले त के मिडिया क्षेत्रमा पनि राम्रो तरिकाले आफूले जीविकोपार्जन गर्नेहरू थुप्रो हुनुहुन्छ।
अहिले त मिडिया क्षेत्रमा एकदम राम्रो छ नि, पहिला जस्तो छैन।
हजुर, अहिले छैन।
अहिले त मिडिया क्षेत्रमा आफूले राम्रोसँग टाइम दिन सकिन्छ भने त यहाँ त मालामाल इन्कम त कति हो कति, एकदमै राम्रो छ नि।
हजुर, अहिले धेरै राम्रो छ, तर बुझेर लाग्नेहरू कम हुनुहुन्छ।
हजुर
जस्तो युट्युबमा गएर क्वेसनहरू सोधिदिने कुरा, हरेक कुराहरू घर परिवारका कुराहरू बाहिर निकालिदिने ती चिजहरूलाई अलिकति मिसयुज गरिरहनु भएको छ।
हो, एकदमै।
जुन नेसनल मिडियाहरूमा काम गर्नेहरू हुनुहुन्छ
अब जसले पहिलेदेखि आरजे पेसा राम्रोसँग बुझेको छ, आरजे पेसालाई अँगालेर अलिकति माथि पुगेको छ, त्यो अलि पछाडि पछाडि हुनुहुन्छ, उहाँले राम्रा राम्रा मात्र कामहरू गरिरहनु भएको छ।
गरिरहनु भएको छ।
पछिल्लो क्रम चाहिँ कस्तो छ भने अब युट्युबमा अलिकति त्यो क्वेसन सोध्न जान्यो, एउटा माइक समाएर हिँड्न जान्यो, क्यामेरा चलाउन जानेपछि भयो कि।
हजुर, जान्यो। हजुर,
अब अलिकति पछिल्लो क्रममा यो मिडिया क्षेत्रमा चाहिँ अहिले कतिका नचाहँदा नचाहँदै पारिवारिक समस्याहरू पनि बाहिर आएको छ, कतिलाई एकदमै समस्या पनि परेको छ।
बाहिर आइरहेका छन्।
एकातिर राम्रो पनि भइराखेको छ र अर्कोतिर नराम्रो पनि भएको छ।
हजुर, भाइरल बनाइदिने, बाहिर हिँड्नै अप्ठ्यारो हुने कतिपय केसहरू पनि आइरहेका छन्, किनभने स्वतन्त्र तरिकाले बाँच्न पाउने आफ्नो अधिकार पनि रहेको छ।
एकदमै एकदमै हो हो एकदम
तर हामी त्यो नेसनल मिडियाहरूबाट त्यस्तो काम पनि गर्दैनौँ, कसैलाई माथि लैजानु छैन, तल झराल्नु पनि छैन, हामी सही तरिकाले स्थिर तरिकाले अगाडि बढिरहेका छौँ। तर हामीले त चर्चा परिचर्चा भन्दा पनि हामीले चाहिँ नि कसरी राम्रो गर्न सकिन्छ भन्ने मात्रै हो, त्यो हामीलाई झ्याप्प भाइरल हुनु पनि छैन होइन।
हजुर
तर मिडियाबाट पनि अहिले धेरै राम्रो छ कि त्यो भएको कारणले गर्दा त्यही चिजलाई पनि निरन्तरता दिनुभएको भए अप्ठ्यारो अवस्थामा तर त्यो चिजलाई पनि हातमा हतियार थियो आफैसँग होइन, काम लाग्ने थियो भन्ने कुरा नै हो।
हजुर एकदमै थियो। हजुर हजुर
त्यसको रूपमा अलिकति विकृति आयो भन्नेहरू पनि धेरै हुनुहुन्छ होइन, यहाँले पनि देखिरहनु भएको छ कतिपय गीतहरू बजारमा आइरहेका गीतहरू, त्यो गीत आफैले बजाउँदै गरेको हिजो शान्ता होइन रेडियोमा बजाउँदै गरेका गीतहरू तपाईँले आफैले बजारमा ल्याउनु भएको छ।
हजुर
कतिपय गीतहरू एकदमै के अरे संस्कृतिलाई एकदमै न्याय गर्ने गीतहरू पनि छ, पोहोर परारका गीतहरू पनि।
हजुर
अहिले झ्याप्प ती गीतहरू बजारमा आइरहँदाखेरि ला गीत सङ्गीत चाहिने तिजको कता जाने लाग्यो भन्ने लाग्छ कि लाग्दैन? अझ गुल्मीमा जन्मिनु भएको यहाँ होइन, गुल्मीमा त यति राम्रा राम्रा टिपिकल गीतहरू छ, ती गीतहरूलाई शान्ताले टपक्क टिपेर बजारमा ल्याए पनि के हुन्थ्यो र?
हजुर हजुर एकदम एकदम। यस्तो अब गीतहरू सबै उच्छृङ्खल छन् भन्न पनि मिल्दैन होइन।
हजुर
कतिपय गीतहरू आफ्नै मौलिक बोकेका, आफ्नै संस्कृति बोकेका गीतहरू पनि छन्।
हजुर
तर पछिल्लो क्रममा कस्तो भइदियो भने राम्रा टिपिकल गीतहरू अलिकति कमै मात्र चल्ने, कमै मात्र श्रोता दर्शकहरूले मन पराइदिनु भयो र अलिकति उच्छृङ्खल गीतहरूलाई चाहिँ अलि श्रोता दर्शकले अलि बढी रुचाइदिनु भएको भएर चाहिँ सबै अब त्यसैको पछाडि लाग्नु भएको कि जस्तो लाग्छ मलाई।
हजुर। तर सबै गीत राम्रो भन्दा नि जब दाजुभाइहरूको प्रवेश भयो त्यसपछि अलिकति भड्किला गीतहरू आउन थाले भनेर भन्नेहरूको जमात पनि बढी छ, के भन्नुहुन्छ यहाँले?
हजुर हजुर। अब यस्तो हो, अब तिजको गीत अब एउटा महिला दिदीबहिनीहरूले मात्र गाउनुपर्छ भन्ने पनि छैन होइन।
हजुर,
चाडपर्व महिलाको मात्र हो तीज भन्नु पनि छैन।
छैन।
दाजुभाइ हामी सबै हामी दिदीबहिनी सबैको पर्व हो र सबैले गाउनुपर्छ। मेरो मान्यता चाहिँ, मेरो बुझाइ चाहिँ गीत अब तिजको गीत हाम्रो लेडिजले मात्र गाउनुपर्छ भन्ने छैन, जेन्ट्सले पनि गाउन सक्छ, तर संस्कृति बिगार्नु चाहिँ भएन।
हजुर, तर संस्कृति बिगार्नु भएन, किनभने एउटा परिवारमा बुवा पनि हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ, उहाँहरूको भूमिका पनि ठुलो रहन्छ।
हजुर एकदम हजुर
पराई घर गइसकेपछि श्रीमानको, ससुराको, देवरको होइन, जेठाजुको त्यो भूमिका पनि बढिरहन्छ।
हो हजुर
ती चिजहरूलाई प्रस्तुत गर्ने तरिका चाहिँ सही जानु पर्यो भन्ने कुराहरू।
हजुर एकदम
हामी भोगिरहेका चिज त हो नि, देखिरहेका चिज हो त भनेर सबै चिजहरू हामी बाहिर निकाल्नु मिल्दैन नि त, त्यो एउटा लिमिट रहन्छ, लिमिटभित्र रहेर काम गऱ्यो भने राम्रो पनि हुन्छ।
एकदमै मिल्दैन मिल्दैन हो हजुर।
तर सबै गीतहरू अहिलेसम्म आएका गीतहरू अलिकति मर्म कम भएका प्रेमका गीतहरू मात्रै बढी आउन थाले, कारण चाहिँ नि के छ? जस्तो भाउजूको लागि, आमाको लागि होइन?
अब समय अलिकति परिवर्तनशील छ होइन, सबै कुरा समयसँग पनि हुन्छ। अब पहिला जति एउटा हुन त भित्रभित्र सबैलाई आफ्नो पीडा छ होला, आफ्नो बाध्यता छ होला, अब कसैलाई कसैको दबाब छ होला, त आफ्नो ठाउँमा छ। तर पहिला जति थियो अहिले त्यति अलि त्योभन्दा अलिकति कम भएको हो कि जस्तो पनि लाग्छ मलाई।
हजुर, दिदीबहिनीलाई यातना।
अहिले चाहिँ कस्तो कस्तो छ भने हाम्रो पहिला धेरै महिला दिदीबहिनीहरू त्यति सक्षम हुनुहुन्थेन।
हजुर
अहिले त अब धेरै महिला दिदीबहिनीहरू आफूमा सक्षम हुनुहुन्छ, कसैको दबाबमा बस्न सक्नुहुन्न।
हजुर,
अब पहिला चाहिँ कस्तो थियो भने एउटा नारीले उसको आय स्रोत कतै केही हुँदैन थियो, उसको श्रीमान उसको सासू ससुराले उसलाई दबाएर राख्न सक्थ्यो।
हुँदैन थियो।
अहिलेको नारीहरूमा त्यो कमै छ, कतिपय नारीहरूमा छ होला, तर त्यो अहिले चाहिँ अलिकति कमै मात्रामा छ के, किनकि एउटा नारी अहिले आफैमा सक्षम हुन खोज्छिन् कि कसैको दबाब सहन सक्दैनन् होइन एउटा नारीले।
सक्षम हो हो,
त्यसले गर्दा पनि अलिकति समयसँगै गीतहरू पनि अलिकति परिवर्तन भयो होला। अहिले चाहिँ मलाई भाउजूले यस्तो भनिन्, मलाई दाइले यस्तो भने, दाइ लिन आएनन्, बा लिन आएनन् भनेर गाउने गीतहरू अलिकति कमै मात्र सुनिन्छ कि जस्तो लाग्छ कि मलाई।
समय परिवर्तन भएको कारणले पनि भन्नुभएको।
हजुर हजुर
तर पनि हिंसाको हिसाबले हेर्ने हो भने अझै हिंसा कम भएको छैन, अवश्य पनि छ जस्तो लाग्दैन।
हजुर, हिंसा कम भएको छैन।
किन गाउँले परिवेशमा जाउँ अझै पनि होइन, त्यहाँ श्रीमानले दिएको टर्चरहरू अहिले त सासूलाई भन्दा पनि बुहारीले सासूलाई दिने टर्चर बढी पनि रहेको छ, अलिकति उल्टो पनि रह्यो होइन।
हजुर हजुर, हो, एकदमै एकदमै।
किनभने हिजो बुहारीलाई एकदमै धेरै दबाइन्थ्यो, अहिले बुहारीबाट सासूलाई दबाइन्छ। ती कुराहरूलाई बरु गीत माध्यमबाट होइन राम्रो सन्देश दिन पनि त सकिन्थ्यो नि।
हजुर, एकदम त्यो चाहिँ हो, एकदम राम्रो कुरा गर्नुभयो। अब चाहिँ हामी कलाकारहरूले, हामी सर्जकहरूले पनि यो कुरालाई बुझ्नुपर्छ।
हजुर,
एकदमै राम्रो कुरा उठाउनु भयो। अहिले चाहिँ धेरै बुहारी भन्दा पनि अलिकति सासूहरू चाहिँ अलिकति दबाबमा राखिएको चाहिँ धेरै छ।
दबाबमा परिरहनु भएको छ अहिले।
अब यस्तो चाहिँ गर्नु भएन। हामी महिला सक्षम छौँ भन्दैमा हामीले त कसैलाई नराम्रो त गर्नु भएन नि त, सक्षमले त झन् राम्रो कुरा सिकाउँदै जानु पर्यो नि त होइन।
हजुर, गर्नु भयो, सिकाउँदै जानु पर्यो। अब उमेर सकिँदै गएको सासू ससुरालाई गर्ने व्यवहार पनि राम्रो हुनु पर्यो, कति बाँच्ने हो र होइन?
अनि एकदमै राम्रो हुनु पर्यो हो, एकदमै। हामीले सासू ससुराले त एकदमै राम्रो गर्नुपर्छ भन्ने मेरो मान्यता हो कि।
हजुर
उहाँहरूले कुनै गल्ती गर्नु होला, कतिपय ठाउँहरूमा हामीलाई दबाउन खोज्नुभयो होला, त्यो ठिकै छ। कतिपय कुराहरू बुढापाकाले राम्रो पनि गरिरहनु भएको हुन्छ होइन, त्यसलाई चाहिँ अब अलिकति उहाँले अलिक बढी गर्नु भएन, आफूले सम्झाएर हुन्छ कि मिठो बोलेर हुन्छ कि होइन।
हजुर हजुर,
अब हाम्रो बुवा आमा भनेको त मेरो पो सासू ससुरा हुनु होला, मेरो श्रीमानको त उहाँ त बुवा आमा हो नि त, त्यसरी बुझ्नु पर्यो।
हो, बुवा आमा
आफ्नो बुवा आमालाई हामीले जसरी माया ममता दिन्छौँ, अरूको बुवा आमालाई पनि त्यसरी माया ममता गरौँ। एउटा सासूले पनि एउटा बुवाले आफ्नो छोरी सरह हामीले सबै समान रूपमा हामी हुँदै गयो भने कसैले कसैको हिंसा सहनु पर्दैन जस्तो लाग्छ मलाई।
सहनु पर्दैन। सासूले पनि बुहारीलाई हेर्ने दृष्टिकोण राम्रो हुनु पर्यो।
एकदम हो, एकदमै।
छोरी जस्तो भयो भने त्यो घर सुन्दर हुन्छ। त्यस्तै गरेर बुहारीले पनि सासूलाई हेर्ने आमा जस्तो भयो भने सुन्दर हुन्छ। र श्रीमानले पनि दिदीबहिनीले आफ्ना दिदीबहिनीहरूलाई त्यो पीडा अर्को परिवारबाट दिँदाखेरि कति पीडा हुन्छ भन्ने कुरा श्रीमानले पनि बुझ्यो भने त सम्बन्ध बुझियो भने, सम्बन्धले सम्बन्ध बुझियो भने साँच्चीकै घर राम्रो हुन्छ जस्तो लाग्छ।
हो, एकदम हो, एकदमै राम्रो, एकदमै राम्रो।
हामी कतिपय सम्बन्धै बुझेका छैनौँ कि।
त्यो घर एकदम सुन्दर हुन्छ, कहिले पनि त्यो घरमा कल झगडा कहिले पनि हुँदैन त्यस्तो भयो भने।
ओहो, हजुर, हामीले कस्तो भने अहिलेको श्रीमान पनि बुवाको पालाको श्रीमान बन्न खोजिदिने, काममा अवरोध गरिदिने, कतिपय कुराहरू गरिदिँदाखेरि बाठै किन बन्ने भन्ने जस्तो कुराहरू गरिदिने, गर्दाखेरि त्यो तालमेलहरू नमिलेको।
हजुर, हो हो। यो पछिल्लो क्रममा चाहिँ कस्तो भइरहेछ भने अब मैले केही काम गर्न खोज्दैछु, मसँग त्यो कामप्रति अलिकति केही ज्ञान छ, मैले त्यो काम गर्न चाहन्छु भने त्यो मेरो श्रीमानले त्यसलाई रोक्नु भएन कि मैले गलत काम पो गर्नु भएन, म राम्रो बाटोमा लाग्दैछु भने त मलाई हौसला दिनु पर्यो नि त, यो बाटोमा जाऊ, तिम्रो लागि यो बाटो राम्रो छ भनेर भन्नु पर्यो नि त, त्यसमा बाधा ल्याइदिनु भएन कि।
हो, रोक्नु भएन, गर्नु भएन। हो, बाधा ल्याइसकेपछि फेरि द्वन्द्व सिर्जना हुन्छ त्यहाँनिर, किनभने आफूलाई ओहो
एकदमै त्यहाँबाट अब द्वन्द्व सुरु भइसक्यो कि, त्यो द्वन्द्व सुरु भइसक्यो, त्यो सम्बन्ध कहिले पनि राम्रो हुँदैन कि।
राम्रो हुँदैन।
अब मेरो इच्छा यता जानु छ, श्रीमानको इच्छा उता जानु छ, सासू ससुराको यता छ, अब कता जाने?
ओहो, उता जानु छ।
द्वन्द्व सुरु भएन त।
हो, अवश्य पनि। त्यही भएर सबैजना बुझ्ने हुनु पर्यो।
एकदमै।
फिलिङ्स सबैभन्दा बुझ्ने भयो भने सजिलो पनि हुन्छ।
हजुर,
कार्यक्रम समय सकिसक्यो, कति भर्खरै मात्रै आए जस्तो पनि लाग्थ्यो।
एकदम।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब के भन्न चाहन्छु भन्दा तीज आउँदैछ, अब अहिलेको समय परिस्थिति यस्तै छ, सबैजनाले राम्रोसँग तीज मनाउनुहोस् भन्न चाहन्छु र सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु।
हजुर,
र एक वर्षपछि म फेरि यहाँ आएँ आदरणीय दिदी, वर्ष वर्ष वर्षमा जुराएको यो समय हो।
वर्ष वर्षमा जुराएको समय होइन,
अब मलाई चाहिँ यहाँ आएर इन्टरभ्यू दिँदा तिजको डर खाएको जस्तो मलाई फिल आउँछ कि, किनकि प्रत्यक्ष दिदीसँग यसरी कुरा गर्न पाउँदा र मेरो केही कुराहरू दर्शक श्रोताहरू समक्ष जाँदा एकदमै
फिल अवश्य पनि। सम्बन्ध पनि धेरै लामो सम्बन्ध भयो नि त हाम्रो, त्यो भएर पनि होला कि पर्सनली हेर्ने हो भने पनि दिदीबहिनीको सम्बन्ध।
पर्सनल्ली हेर्दा पनि हामी निकै अगाडिदेखि नै हामी अब धेरै नजिक भएको कारणले पनि होला र यसरी दिदीसँग बसेर कुरा गर्न पाउँदा त एकदमै तीज आएर दर खाएर दिदीबहिनी कुराकानी गरेको जस्तो मलाई एकदम महसुस भयो।
हजुर, खाएर।
सर्वप्रथम त दिदी हजुरलाई धेरै धेरै धन्यवाद र सम्पूर्णले मेरो आउँदै गरेका तीज गीत भन्दा पनि अब तीज गीत त अब अर्को साल होला, यस पछाडि पनि मैले लगत्तै अब दोहोरी गीतहरू लिएर आउनेछु।
हजुर,
सुझाव सल्लाह दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु।
आफ्नो युट्युब च्यानल पनि छ, त्यहाँ गएर रातो बटन यसो दबाइदिनु होला होइन।
हजुर, सब्सक्राइब पनि गरिदिनु होला। हजुर हजुर,
आएको बेलामा नेटको पहुँचमा हुनुहुन्छ भने त त्यति सहयोग गर्नु पनि के ठुलो कुरा भएर होइन।
एकदम।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।
कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि रहेर शान्ताजीसँग कुराकानी गर्ने मन रहेको थियो, तर के गर्नु, समय सकिसकेको छ। आजको समय सकिए पनि फेरि यस्तै कुराकानी गर्न हामी उपस्थित रहनेछौँ फेरि पछि अर्को गीत आइसकेपछि। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिको दिनमा पुनः तपाईँसँग आउने बाचा गर्दै रमाइलो टेलिभिजनबाट आजको अतिथि शान्तारानी परियारसँगै म कल्पना पनि छुटिन्छु। नमस्ते, तपाईँ जहाँ हुनुहुन्छ हेर्दै गर्नुहोला रमाइलो टेलिभिजन।